प्रश्न रहेको छ, choose the word which is synonym to the given word moral भनेको छ। दिएको शब्द जुन मोरल भनेको छ, जसलाई नैतिक भन्छ, सँग पर्यायवाची उस्तै अर्थ दिने शब्द छान्नुहोस् भनेको हो। अब अप्सनहरूमा दिएको छ इथिकल, हैन? तपाईहरुले हेर्नुभयो कि नै? इथिकल भनेको नैतिक भनेको के, हैन? डिभाइन भनेको चाहिँ ईश्वरीय, हैन? स्पिरिचुअल भनेको आध्यात्मिक भनेको हो। यो के भनेको त? आध्यात्मिक भनेको हो। इन्टरनल भनेको अनन्त, हैन? शाश्वत भन्छ जसलाई। अब के हुन सक्छ यस प्रश्नको सही उत्तर? गेस गर्नुभयो कतिजनाले? कतिजनाले सेल्फ टेस्ट गर्नुभयो आजको यस प्रश्नको? मनभित्र त गेस गरिसक्नु भएको होला। त्यही तपाईँले मनभित्रै गेस गरिसक्नु भएको जुन अप्सन हो त्यसलाई कमेन्ट गरिहालौँ न छिट्टो ल है। सबैजना छिट्टो कमेन्ट गरिहालौँ त। मैले नेपालीमा उच्चारण गरिसकेँ। दिएको शब्द मोरल नैतिकसँग पर्यायवाची उस्तै अर्थ दिने शब्द छान्नुहोस् भनेको छ। उस्तै अर्थ दिने शब्द कुन रहेछ त? Option A is correct answer रहेको छ, इथिकल, हैन? मोरल भन्नाले सही र गलतको आचरण वा नैतिकता बुझाउँछ। इथिकल शब्दको अर्थ पनि नैतिक सिद्धान्तहरूसँग सम्बन्धित हुने भएकोले यो सही पर्यायवाची हो। यो त सही पर्यायवाची हो, हैन? अब यो प्रश्नमा मोरलको पर्यायवाची सोधेको छ। हामी भन्छौँ नि नैतिकता, त्यसैलाई अङ्ग्रेजीमा इथिकल पनि भनिन्छ, हैन? इथिकल पनि भनिन्छ। अरू विकल्पहरू जस्तै जुन दिएका छन् नैतिकतालाई सिधै बुझाउँदैनन्, त्यसैले इथिकल नै सबैभन्दा अप्सन ए is नै करेक्ट एन्सर रहेको छ। अब यसमा हामी धेरै लामो समय नलिई अर्को प्रश्नमा अगाडि बढ्छौँ। प्रश्न नम्बर 27 हेरौँ। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार आधारभूत शिक्षाको परिभाषा तल दिएको मध्ये कुन हो? प्रारम्भिक बाल शिक्षादेखि कक्षा 3 सम्मको शिक्षा, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको शिक्षा, कक्षा 1 देखि कक्षा 8 सम्मको शिक्षा, कक्षा 1 देखि कक्षा 5 सम्मको शिक्षा, हैन? अब यस प्रश्नको सही उत्तर गेस गरौँ सबैजना। गेस गरेको तपाईहरुले आफ्नो मनभित्र जुन प्रश्नलाई गेस गर्नुहुन्छ, जुन अप्सनलाई, त्यसलाई कमेन्ट पनि गर्न नछुटाउनु होला। र अन्तिममा आजको यस सेसनमा यहाँहरूले कति मिलाउनुहुन्छ त्यो पनि कमेन्ट गरेर जाउँ साथीहरू। के रहेछ त? प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको शिक्षा, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको शिक्षा। शिक्षा ऐन 2028 को 8औं संशोधनले नेपालको विद्यालय संरचनामा परिवर्तन गर्दै प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मलाई आधारभूत शिक्षा भनी के गरेको छ त? परिभाषित गरेको छ, हैन? कक्षा 1 देखि 8 सम्मको 8 हो कि बाल शिक्षादेखि के अरे कक्षा 1 देखि 8 कि बाल शिक्षादेखि 8 भनेर यिनले प्रष्ट भनेको छ। बाल शिक्षा पनि आधारभूतकै जग हो, त्यसैले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म भन्नु नै के रहेछ त? सही परिभाषा नै हो। ल, प्रश्न नम्बर 28 मा छौँ। सिबिटी स्ट्यान्डर्ड्स फर भनेको छ। सिबिटीको पुरा रूप के हो भनेको हो? शिक्षा र सूचना प्रविधिको क्षेत्रमा कम्प्युटरको माध्यमबाट दिइने प्रशिक्षणलाई के भनिँदो रहेछ त? सिबिटी भनिन्छ। के भनिन्छ? सिबिटी भनिन्छ। अब अप्सन एमा रहेको छ कम्प्युटर बेसिक ट्रेनिङ भनेको छ। यो गलत छ, किनभने सिबिटी एउटा विधि हो, तालिमको स्तर मात्र होइन, हैन? त्यसैले computer based training option A is correct answer रहेको छ है। के छ यसमा भन्नुपर्ने? अब अहिलेको डिजिटल युगमा हामी कम्प्युटरबाट धेरै कुरा सिक्छौँ, त्यही कम्प्युटरलाई आधार बनाएर दिइने तालिममा नै छोटकरीमा के भनिन्छ? सिबिटी भनिन्छ। यहाँ बेस शब्दलेमा आधारित भन्ने बुझाउँछ। ल, परीक्षामा विद्यार्थीले प्राप्त गरेको प्राप्त अङ्कमा एकरूपता कायम रहने गरी उसको भाषा शैली समेतको लेखाजोखा गर्नु कुन प्रकारको प्रश्न प्रयोग गर्नुपर्दछ? छोटो उत्तर आउने प्रश्न, खाली ठाउँ भर्ने निबन्धात्मक, बहुवैकल्पिक, हैन। यो निबन्धात्मक भनेको निबन्धात्मक प्रश्नहरूमा विद्यार्थीले आफ्नै भाषामा उत्तर लेख्ने स्वतन्त्रता पाउँछन्। कुनमा? निबन्धात्मकमा, हैन। जसले गर्दा उनीहरूको भाषा शैली, तर्क गर्ने क्षमता र मौलिकताको सही लेखाजोखा गर्न सकिने हुन्छ। अब भाषा शैली र मौलिकता जाँच्ने भन्ने बित्तिकै अहिले जहिले पनि निबन्धात्मक प्रश्न नै, यो प्रश्न नै उत्तर हुन्छ, हैन। विद्यार्थीले कस्तो राम्रोसँग लेख्न सक्छ, उसको आफ्नी शैली कस्तो छ भनेर थाहा पाउन त उसलाई लामो उत्तर लेख्न दिनु पर्यो, हैन। र त्यसैले यसको सही उत्तर option C is correct answer. मानव विकासमा आनुपातिक परिवर्तन भन्नाले तलको मध्ये कुनलाई बुझाउँछ भनेको छ? कुनलाई बुझाउँछ? पुरानो स्वरूप हराउँदै जाने र नयाँ स्वरूपले स्थान लिने परिवर्तन, शारीरिक पक्षहरूको अनुपातमा आउने परिवर्तन, शारीरिक र मानसिक दुवै पक्षको अनुपातमा आउने परिवर्तन, मानसिक र संवेगात्मक दुवै पक्षको अनुपातमा आउने परिवर्तन। के रहेछ यहाँहरूले गेस गर्नुभएको सही उत्तर कमेन्ट गर्दै जाउँ। शारीरिक र मानसिक, हैन, शारीरिक र मानसिक दुवै पक्षको अनुपातमा आउने परिवर्तन रहेछ कि। विकास एउटा एकीकृत प्रक्रिया हो, हैन। आनुपातिक परिवर्तनमा शरीरको आकार, जुन शारीरिक र सोच्ने क्षमता मानसिक दुवै बीच एउटा सन्तुलन वा अनुपात हुनुपर्दछ। त्यसैले अप्सन बी सही एन्सर रहेको छ। बच्चा बढ्दै जाँदा उसको शरीर मात्र बढेर हुँदैन, वृद्धि पनि त बढ्नु पर्यो, हैन। शरीर र वृद्धि मानसिक दुवैको सन्तुलन परिवर्तनलाई नै आनुपातिक परिवर्तन भनिन्छ। डोल्पा जिल्लामा अवस्थित नेपालको सबैभन्दा गहिरो ताल से फोक्सुन्डो तालको स्थानीय नाम के हो? के रहेछ? रिग्म, सुलीगढ, हैन, फाक्ने, तिरिचो भनेको छ। डोल्पा जिल्लामा अवस्थित नेपालको सबैभन्दा गहिरो ताल से फोक्सुन्डोको तालको स्थानीय नाम भनेको के? स्थानीय नाम रहेछ से फोक्सुन्डोलाई स्थानीय बासिन्दाहरूले रिग्म ताल भनेर के भन्दो रहेछन् त? रिग्म ताल भनेर चिन्ने गर्दछन्, जुन यसको पुरानो र स्थानीय पहिचान हो। नेपालको सबैभन्दा गहिरो ताल फोक्सुन्डो हो भनेर त हामीलाई थाहा छ, तर स्थानीयले यसलाई के भन्छन् त? उनीहरू यसलाई रिग्म भन्छन्। यो प्रश्न धेरै पटक सोधिएको छ, त्यसैले टिपेर पनि राख्नुपर्ने हुन्छ यसलाई, हैन। ल, बस्तीको तहगत वर्गीकरणका आधारमा तराई क्षेत्रमा ग्रामीण बस्तीमा बसोबास गर्ने जनसङ्ख्याको लागि केलाई सेवा केन्द्र मानिन्छ भनेको छ? प्रदेश राजधानी, गाउँपालिका, नगरपालिका, बजार। केलाई मानिँदो रहेछ त सेवा केन्द्र? जनसङ्ख्याको लागि केलाई सेवा केन्द्र मानिन्छ भनेको छ? बजार। के रहेछ त? बजार। ग्रामीण बस्तीहरूमा दैनिक उपभोग्य वस्तु र सेवाहरूका लागि नजिकैको बजार नै प्राथमिक सेवा केन्द्रको रूपमा रहने गर्दछ, हैन। गाउँमा बस्ने मान्छेहरूलाई नुन, तेल, ससाना काम पर्यो भने कहाँ जान्छन् त? पक्कै पनि नजिकैको बजारमा जान्छन्। त्यही भएर बजारलाई नै सेवा केन्द्र भनिएको हो। ल, कुमारीको रथयात्रा आरम्भ गर्ने मल्ल राजा को हुन्? प्रताप मल्ल, जयप्रकाश मल्ल, भूपति र मल्ल, जयस्थिति मल्ल भनेको छ। कुमारीको रथयात्रा आरम्भ गर्ने मल्ल जयप्रकाश मल्ल हुन्। काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले कुमारीको रथयात्रा र इन्द्रजात्रामा कुमारी रथ तान्ने चलन सुरु गरेका थिए। हामीले इन्द्रजात्रामा कुमारीको रथ तानेको देख्छौँ, हैन। यो चलन चलाउने राजा जयप्रकाश मल्ल हुन्। उनले कुमारीको पूजा गर्ने र रथयात्रा गर्ने परम्परा बसालेका थिए। ल, तलको भनाइ अध्ययन गरी सही उत्तर छान्नुहोस् भनेको छ। सही उत्तर छान्नुहोस्। लफेव धार्मिक पर्व थकाली जातिको पर्व हो। किसान जातिले विवाहमा बेहुला बेहुलीलाई आँपको पात, धान र खुर्सानी बाँधेर बनाएको टोपी लगाइदिने गर्दछन्। घेवा तामाङ जातिको मृत्यु संस्कार क्रिया हो।
प्रेम विवाह गर्न केटाले मन पराएकी केटीलाई साईमासा दिई पठाउने चलन थारू जातिमा प्रचलित छ भनेको छ। यसको सही उत्तर नै के हुन्छ त? यो घेवा तामाङ जातिको मृत्यु संस्कार क्रिया हो, हैन। तामाङ जातिमा मृत्युपछि गरिने मुख्य संस्कार र क्रियालाई घेवा भनिन्छ, जुन सांस्कृतिक रूपमा एकदमै महत्त्वपूर्ण छ। जाति र संस्कारको कुरा गर्दा तामाङ जातिको घेवा एकदमै चर्चित छ। जस्तै हिन्दूमा काज क्रिया भनिन्छ, तामाङमा घेवा भनिन्छ। यो कुरा दिमागमा तपाईँले सेट गर्न नि सक्नुहुन्छ। ल, तलको मध्ये कुन नेपालको मध्यकालसँग सम्बन्धित छैन भनेको छ? नेवारी र मैथिली भाषा लोकप्रिय थियो। विक्रम सम्वत 1936 देखि विक्रम सम्वत 1825 सम्मको अवधि थियो। सिमोनगढलाई केन्द्र बनाई परिवारको वरिपरिको क्षेत्रमा राज्य स्थापना गरिएको थियो। वर्णाश्रममा आधारित जाति अनुसारको पेसा व्यवसाय अपनाउने व्यवस्था थियो भनेको छ। यो सिरमोनगढ कडाट वंशको स्थापना विक्रम सम्वत 1954मा न्यायदेवले गरेका थिए। स्रोतका अनुसार यसलाई हेर्ने हो भने यस विकल्पलाई मध्यकालसँग असम्बन्धित मानिएको छ, हैन। सम्भवतः समय सीमा वा भौगोलिक केन्द्रका आधारमा यो मध्यकालसँग कुन सम्बन्धित छैन भनेको छ। यो सम्बन्धित छैन। यहाँहरूले कतिको गेस गर्नुभयो, मैले यहाँहरूलाई उत्तर देखाइसकेँ। यो मध्यकाल भनेको मल्ल राजाहरूको समय हो। यसमा भाषा, संस्कृति र जात प्रथाको धेरै विकास भयो, हैन। श्रीमनगढको प्रसङ्ग कहिलेकाहीँ प्राचीन र मध्यकालको सन्धिमा पर्ने हुनाले यसलाई फरक मान्न, अरूभन्दा फरक मान्न सकिन्छ। मध्यकालसँग फरक छ यो। ल, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै तहको शिक्षालाई तल दिएका मध्ये कस्तो बनाउने लक्ष्य लिएको छ? कस्तो बनाउने लक्ष्य लिएको होला, हैन? बालमैत्री, प्रतिस्पर्धी, जीवनोपयोगी र रोजगारमूलक। बालमैत्री, प्रतिस्पर्धी, हैन, जीवनोपयोगी, रोजगारमूलक भनेको छ। Option A is correct answer रहेको छ। यो राष्ट्रिय शिक्षा नीति 2076 को मुख्य उद्देश्य नै शिक्षालाई व्यावहारिक र व्यावसायिक बनाउनु हो, जसका लागि बालमैत्री वातावरणमा रोजगारीमूलक शिक्षा दिने लक्ष्य छ। अहिलेको शिक्षा केवल किताब पढेर मात्र भएन, हैन, भोलि काम पाउने, रोजगारमूलक र जीवनमा काम लाग्ने जीवनोपयोगी हुनुपर्छ। नीतिले यी कुरालाई जोड दिएको छ है। ल, अजरबैजानको बाकुमा सन् 2024 नोभेम्बर 11-22 सम्म भएको जलवायु परिवर्तन सम्बन्धी पक्षहरूको सम्मेलन कोप 19 मा उठान भएका विषयहरूमा नपर्ने विषय कुन हो भनेको छ। तापक्रम वृद्धिको लक्ष्य 1.5 डिग्री सेल्सियस कायम गर्ने विषयलाई निरन्तरता दिने, दिगो विकासलाई पुनः परिभाषित गर्ने, हरित ऊर्जा प्रसारण संरचना विकास गर्ने, जलवायु वित्तलाई स्थापित गर्ने भनेको छ। अब यसको सही उत्तर नै के हुँदो रहेछ भने दिगो विकासलाई पुनः परिभाषित गर्ने, हैन। कोप 29 मुख्यतया जलवायु वित्त, क्लाइमेट फाइनेन्स र हरित ऊर्जामा केन्द्रित थियो। दिगो विकासको परिभाषा परिवर्तन गर्नु यसको मुख्य एजेन्डा थिएन, हैन। यो नपर्ने विषय नै हो। अब यो सम्झौतादेखि निरन्तरता हो। अरू विषयहरू जुन उठान भएका छन् ती विषयहरू पर्दछन्, तर नपर्ने विषय भनेको यो यहाँहरूलाई मैले भनिसकेँ। अब कोप 2024 को कुरा गरिएको छ यहाँ, के अरे कोप 2029, यो कोप 2029 सन् 2024 को अन्त्यतिर अजरबैजानमा भयो। त्यहाँ धनी देशले गरिब देशलाई जलवायु परिवर्तनका लागि पैसा दिनुपर्छ भन्ने कुरामा धेरै बहस भयो, तर दिगो विकासको परिभाषा बदल्ने कुरा त्यहाँको मुख्य विषय थिएन। मैले यहाँहरूलाई यो जानकारी गराएँ। सिकारुले सामाजिक परिवेश र व्यवहारलाई अनुकरण गरी सिक्ने प्रक्रियाको अर्थमा तलको मध्ये कुन सिकाइ सिद्धान्त पर्दछ भनेको छ। व्यावहारिक सिकाइ सिद्धान्त, सामाजिक सिकाइ सिद्धान्त, रचनात्मक सिकाइ सिद्धान्त, संज्ञानात्मक सिकाइ सिद्धान्त, हैन। यो अल्बर्ट बान्डुराको सामाजिक सिकाइ सिद्धान्त जुन सोसल लर्निङ थ्योरी छ ले मानिसलाई अरूको व्यवहार हेरेर अनुकरण गरेर सिक्न भन्ने मान्यता राख्छ, सामाजिक सिकाइ सिद्धान्त, हैन। अब अनुकरण वा नक्कल शब्द आउने बित्तिकै आँखा चिम्लेर सामाजिक सिकाइमा टिक लगाउनुहोस्। बच्चाहरूले आफ्ना आमा बुवा शिक्षकले जे गर्छन् त्यही सिको गर्छन्, हैन।
हो, यसरी समाज र वातावरण हेरेर सिक्नु नै सामाजिक सिकाइ हो भनेको। ल, which of the following is known as malicious software भनेको छ। भनेको तलको मध्ये कुनलाई मलिसियस सफ्टवेयर, हानि पुर्याउने सफ्टवेयर भनेर चिनिन्छ भनेको हो। अप्सनहरूमा रहेको छ, इलिगल वार गैरकानुनी युद्ध भनेको हो यो। ब्याडवेयर नराम्रो सफ्टवेयर अनौपचारिक हैन, मालवेयर भनेको हानिकारक सफ्टवेयर। भनेपछि यस प्रश्नको सही उत्तर के रहेछ त? Option C is correct answer रहेको छ। यो शब्द प्रचलनमा छैन हैन, यो सही प्राविधिक शब्द, यो मालवेयर नै सही प्राविधिक शब्द हो, तर यो छैन। अब यो नराम्रो नियत भएको भन्ने बुझिन्छ, तर त्यही शब्दबाट नै मालवेयर बनेको हो जसले हाम्रो कम्प्युटरमा भाइरस पठाउने काम गर्छ है। यसमा के भन्नु छ जस्तो लागेन मलाई। के भन्दै हुनुहुन्छ साथीहरू? मलिसियस वेयर भने नि त त्यहाँ के भयो? ल, के छ, फरक पर्यो र उत्तर फरक पर्यो र साथीहरू? उत्तर यहाँ फरक पर्यो जस्तो लाग्यो साथीहरूलाई धेरै। ठिक छ, उत्तर मालवेयर नै हुन्छ नि। मैले केमा टिक लाएँ, यहाँ? मालवेयर नै हो उत्तर त। तर मैले भनेको कुरा के हो भने यो शब्द मिलेर सफ्टवेयर बनेको भनेको हो कि यसले कम्प्युटर र नेटवर्कलाई क्षति पुर्याउने उद्देश्य राख्छ भनेको। कुनले? मलिसियसले। मलिसियस हो नि त यहाँनिर। यो शब्द मिलेर सफ्टवेयर मिलेर यो शब्द र सफ्टवेयर मिलेर बनेको हो हैन। यसले कम्प्युटरमा नेटवर्कलाई क्षति पुर्याउने काम गर्दछ। कसले? मालवेयरले भनेको। यसमा बुझौँ है साथीहरू। पाठ्यक्रमको व्यापक अर्थ तलको मध्ये कुन हो भनेको छ? उद्देश्य प्राप्त गर्न बनाइएको शैक्षिक योजना, उद्देश्य प्राप्तिका लागि गर्ने विशेष प्रयास, विद्यालयमा पठन पाठन गर्ने विषयवस्तुको क्रमबद्ध सूची, शिक्षकले विद्यालयमा प्रदान गरिने ज्ञान भनेको छ। पाठ्यक्रम सङ्कुचित अर्थमा केवल विषयवस्तु मात्र हो हैन। उद्देश्य प्राप्तिका लागि गर्ने विशेष प्रयास जुन भनेको छ, विशेष प्रयास, तर व्यापक अर्थमा यसले विद्यालयभित्र र बाहिर गरिने सम्पूर्ण क्रियाकलाप र प्रयासहरूलाई समेट्छ हैन। पाठ्यक्रम भनेको किताब मात्र होइन नि साथीहरू। स्कुलमा विद्यार्थीले गर्ने हरेक क्रियाकलाप, खेल्ने, बोल्ने र सिक्ने सबै प्रयासहरू पाठ्यक्रमभित्र पर्छन् है। ल, बाल विकासको सिद्धान्त अनुसार कुन उमेर समूहका विद्यार्थीहरूमा सांस्कृतिक पूर्वाग्रह सम्बन्धी द्वन्द्व बढी देखा पर्दछ भनेको छ? किशोर अवस्था, यौन परिपक्वताको अवस्था, उत्तर बाल्य अवस्था, पूर्व बाल्य अवस्था हैन। उत्तर बाल्य अवस्था 6 देखि 10-12 समूह, 10-12 वर्ष समूहका बालबालिकाहरू साथीभाइको समूह यो पियर ग्रुपमा बढी सक्रिय हुन्छन् र उनीहरूका आफ्नो र अरूको सांस्कृतिक हैन, सांस्कृतिक वा मूल्य मान्यता बीच तुलना र द्वन्द्व सुरु हुन्छ। अब जब बच्चा स्कुल जान थाल्छ र साथीहरू थाल्छ र साथीहरूसँग धेरै समय बिताउँछ जब, तब उसले आफ्नो घरको कुरा र अरूको घरको कुरा फरक पाउँछ कि। यही बेला हो सांस्कृतिक पूर्वाग्रह सुरु हुने हैन। यही बेला नै हुन्छ त्यो कुरा उत्तर बाल्य अवस्थामा। ल, choose the word which is different from the rest भनेको छ। बाँकी भन्दा फरक नमिल्दो शब्द छान्नुहोस् भनेको छ। अब एलिफेन्ट जुन हात्ती भइहाल्यो, डियर मृग भइहाल्यो, लायन सिंह भइहाल्यो, जेब्रा जेब्रा भनेपछि अरूभन्दा फरक के रहेछ त यहाँ? अरूभन्दा फरक लियोन रहेको छ। स्थानीय सरकार सञ्चालन 2074 संशोधन सहितको दफा 11 को 2 को खण्ड ज अनुसार स्थानीय तहको काम, कर्तव्य र अधिकारभित्र नपर्ने विषय दिएको मध्ये कुन हो? विद्यार्थी सिकाइ उपलब्धिका परीक्षण र व्यवस्थापन, विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण, शैक्षिक परामर्श सेवा सञ्चालन गर्ने संस्थाहरूको अनुमति स्वीकृति र नियमन, शिक्षक सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास भनेको छ। यो शैक्षिक परामर्श सेवा सञ्चालन गर्ने संस्थाहरूको अनुमति स्वीकृति गर्ने नियमन, हैन। यो शैक्षिक परामर्श सेवा जस्तै के अरे को नियमन र अनुमति दिने काम सङ्घीय वा प्रादेशिक सरकारको कार्यक्षेत्रभित्र पर्छ, स्थानीय तहको होइन। यो भनेको गाउँपालिका नगरपालिकाले आफ्नो क्षेत्रको विद्यालय हेर्ने त सक्छ, तर विदेश पठाउने हैन कन्सल्टेन्सीहरूलाई अनुमति दिने अधिकार उनीहरूसँग हुँदैन। यो केन्द्र वा प्रदेशको काम हो। 5 वर्ष अघि बाबुको उमेर छोराको उमेरको 5 गुणा थियो, अबको 10 वर्षमा बाबुको उमेर छोराको उमेरको 2.5 गुणा हुनेछ भने अहिले उनीहरूको उमेरको योग र अन्तरको अनुपात कति छ? कति छ अन्तरको अनुपात? मानव 5 वर्ष अघि छोराको कति? हिसाब गरौँ न साथीहरू। मैले त यो निकालेँ, यहाँहरूले कति निकाल्नुहुन्छ कमेन्ट गर्नु होला। तर 16.9 नै हुन्छ है गणना अनुसार। यो उमेरको हिसाब गर्दा जहिले पनि अहिलेको उमेरलाई आधार मान्नुपर्छ। बाबु र छोराको सम्बन्ध निकाल्दै जाँदा अन्तिममा योग र अन्तरको अनुपात निकाल्ने हो, हैन? ल, Two students appeared at an examination भनेको छ कि दुई विद्यार्थी परीक्षामा समेत भए, परीक्षामा सामेल भयो भनेको एकजनाले अर्कोले भन्दा 9 अङ्क बढी ल्यायो र उसको अङ्क दुवैको योगफल 56% थियो भने उनीहरूले कति अङ्क प्राप्त ल्याए भनेको यो प्रश्न मैले नेपालीमा यहाँहरूलाई उच्चारण गरेँ। यो यसको एन्सर नि 42 33 हुन्छ। अब यस्ता प्रश्नमा हिसाब लामो गर्नुभन्दा अप्सनमा चेक गर्नु छिटो हुन्छ। कुन दुईवटा नम्बरको फरक 9 छ, ठुलोको सङ्ख्या 65 56% हुन्छ भने हेर्दै सिधै 42 र 33 फेला पर्छ, हैन? ल, दक्षिण पूर्वी एसियाली राष्ट्रहरूबीच आर्थिक, सामाजिक र सांस्कृतिक सहयोगलाई प्रवर्धन गर्ने उद्देश्यले कुन संस्थाको स्थापना गरिएको थियो भनिएको छ? यो गरिएको एसियन हो। कुन त? एसियन, हैन? यो यसको स्थापना 1967 मा दक्षिण पूर्वी एसियाली देशहरूबीच सहयोग बढाउनु भएको थियो है। ल, विद्यालयको पठन पाठनको क्रममा शिक्षण सिकाइ भन्नाले के बुझिन्छ? कक्षा कोठामा शिक्षकले तोकिएको विषयवस्तु पढाउनु, शिक्षक र विद्यार्थी छलफल गर्नु, शिक्षक विद्यार्थी विषयवस्तु र वातावरण बीचको अन्तर्क्रिया, विद्यार्थीले पढेर सोधेर मोबाइल हेरेर सिक्ने काम। Option C is correct answer रहेको छ। शिक्षक विद्यार्थी विषयवस्तु र वातावरण बीचको अन्तर्क्रिया भनेको आधुनिक शिक्षण विधिले सिकाइलाई एकतर्फी नभई शिक्षक विद्यार्थी पाठ्यक्रम र शैक्षिक वातावरण बीचको सक्रिय अन्तर्क्रियाको रूपमा लिन्छ। पढाउनु भनेको भाषण दिनु मात्र होइन। जब शिक्षक र विद्यार्थी मिलेर किताबको कुरालाई वरिपरिको वातावरणसँग जोडेर छलफल गर्छन्, बल्ल वास्तविक सिकाइ हुन्छ भनेको हो। ल, शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 11 को क बमोजिम समावेशी प्रतिशत निर्धारणका लागि पिछडिएको क्षेत्रमा नपर्ने जिल्ला कुन हो भनेको छ? अछाम, कालीकोट, जाजरकोट, दार्चुला। यो भनेको कुन हो त? जाजरकोट हो। यो नियमावली अनुसार पिछडिएको क्षेत्रमा 9वटा जिल्लाहरू पर्छन्: अछाम, कालीकोट, जाजरकोट, हुम्ला, जुम्ला, डोल्पा, मुगु, बाजुरा र बझाङ। तर स्रोत के भयो, यसमा केही त्रुटि भएको छ र? अब यो कुरा एनमा स्पष्ट छ, यसलाई कण्ठ पार्नु नै उत्तम हुन्छ जस्तो लाग्छ मलाई। ल, त्यसमा के गल्ती भएको छ भने सच्याउनु होला साथीहरू है। Which of the following is a free and open source software भनेको छ। अनलाइन कोर्सहरू बनाउन र वितरण गर्न प्रयोग गर्ने निःशुल्क र खुल्ला स्रोतको सफ्टवेयर कुन हो भनेको छ। यो भनेकै मोडल हो। अनि एक प्रसिद्ध यो लर्निङ म्यानेजमेन्ट सिस्टम LMS हो, जुन विश्वभर अनलाइन शिक्षाका लागि निःशुल्क प्रयोग गरिन्छ। यसमा के भन्नुपर्ने कुरा जस्तो लागेन मलाई, यो सबैलाई थाहा नै छ, पटक पटक परेको कुरा नै हो। कक्षा कोठामा देखिने विविधताको व्यवस्थापनलाई तलको मध्ये कुन शिक्षाले समेट्छ? समसामयिक शिक्षा, समावेशी शिक्षा, विशेष शिक्षा, बालमैत्री शिक्षा। अब यो समावेशी शिक्षाले जात, धर्म, लिङ्ग, अपाङ्गता भएका, सामाजिक अवस्था जस्ता सबै प्रकारका विविधता भएका बालबालिकाहरूलाई एउटै कक्षामा सँगै राखेर सिकाउने कुरालाई जोड दिन्छ हैन। कसले त? समावेशी शिक्षाले दिन्छ त्यो कुरा हो। शब्द देख्ने बित्तिकै त्यसको व्यवस्थापन समावेशीले नै गर्छ। अब हाम्रो कक्षामा फरक फरक क्षमता भएका विद्यार्थी हुन्छन्, उनीहरू सबैलाई समानका साथ सँगै राखेर पढाउनु नै समावेशी शिक्षा, यसले कसैलाई पनि विभेद गर्दैन हो। ल,